प्रत्येक माघमा पनि सन्त महात्माहरू आउनुहुन्छ, एउटा सानो आफ्नो एउटा बनाउनुहुन्छ। केही आएकालाई पनि अलिअलि यसो आवास भोजन गरेर दिन्छ, त्यो पनि नियम छ यहाँ। प्रत्येक माघमा पनि त्यो नियम छ, तर संक्षेपमा। त्यसो हुनाले हामीले पनि नेपालबाट आउने जनताहरूलाई पनि ज्यादै नै अप्ठ्यारो हुने भयो। आयो कहाँ बस्ने, के भोजन गर्ने, गङ्गाको किनारमा आएर बस्यो, रात बितायो कुनै प्रकारले उठेपछि भोलिपल्ट बिहान झुम्का लगायो, नुहायो गयो, अब कहाँ जाने, हिँड्न डुल्न पनि बडा गाह्रो हुन्छ।
मलाई तिल अलि राखिदिनुहोस्, मलाई सरदेलाई चाहिन्छ।
यातायातको सुविधा पनि बाटोको अभावले भनौँ न, बाटो त छ तर जनताको भिडले गर्दाखेरि कहीँ पनि जान नसक्ने परिस्थिति छ। त्यस अवस्थामा बडा पैदल यात्रा गरेर पनि गङ्गाजीमा स्नान गर्ने, त्रिवेणीमा स्नान गर्ने सबै भक्तजनहरूको श्रद्धालुहरूको यस्तो नियम छ। त्यो अनुसारले यो हामीले धेरै 57 सालदेखि नै यो आरम्भ गरेको। पूर्ण कुम्भमा, अर्ध कुम्भमा जहिले पनि यसरी शिविर राखेर आउने जो पनि जनहरू हुनुहुन्छ श्रद्धा विश्वासको साथमा तीर्थमा आउने उहाँहरूलाई आवास भोजन दिने त्यो नियम बनाइएको थियो। र अहिलेको यो तेस्रो वर्ष भन्नुपर्छ, 12 वर्षमा कुम्भ गरेको तेस्रो कुम्भ यो, पहिलो दोस्रो पनि गरिदिउँ, तेस्रो पनि।
त्यो पनि ट्याक्क मोमेन्टको लिनुपर्छ के, सधैँ क्यामेरा तेर्सेर मात्रै भ्युज आउँदैन, ट्याक्क मोमेन्ट कहिले कस्तो मान्छे बेलामा।
6-6 वर्षमा भने अर्ध कुम्भ भनेर भनिन्छ। त्यो समय पनि हामीले यो नियम बनाएको थियो। हर समयमा प्रशस्त प्रशस्त आउनुहुन्छ। तर अहिलेको समयमा यातायातको सुविधा जतासुकै सञ्चालन गर्ने त्यस्ता त्यस्ता यन्त्रहरू भएको हुनाले सबैलाई थाहा हुने भएर धेरैजना आउनुभयो। यहाँ आएर पनि भोजन प्रसादको कमी छैन। जति बेला भोक लाग्छ त्यति बेला तपाईँलाई भोजन छ। चिया पिउने इच्छाले चिया छ हर समयमा, एकचोटि दुईचोटि तिनचोटि जतिचोटि पिए पनि यहाँ निषेध छैन। आवाजको निमित्त कहिले कहिले अलिकति अप्ठ्यारो हुन्छ, त्यही पनि बनाएर हामीले गर्ने गरेको छ। जसले यो टेन्ट वेन्ट जतासुकै सबै बनाइसके उनलाई भनेको चाँडै गरिदियो भनेको, मसँग त अब केही पनि छँदै छैन, सबै सकिसकेको छ मेरोसँग पनि। कहीँ कहीँ भए तापनि ल्याउनै नसक्ने, अहिले यात्रा बन्द छ, हातले उठाएर ल्याउने कुरा भएन, यातायातको सुविधा नभएको हुनाले त्यो भएको छ। तर पनि हामीले केही न केही पाल टाँगेर सबैलाई सुविधा दिने गरेका छौँ। र कतिपय अहिले घर पनि गइसक्नु भएको, सायद 150 जना त गइ पनि सक्नु भएको छ यहाँबाट। त्यो खाली ठाउँ पनि राख्दै गएका छौँ। अहिले हामीले ठाउँ मिलेन भनेर चिन्ता नगर्नु होला, यो पनि सबै ठाउँ हो, सबै खाली हुन्छ, यहाँ पनि बस्न सकिन्छ, उतापट्टि पनि पर्दा लागेको छ, ढुक्क भएर बस्न सकिन्छ। खाली पनि हुँदै जान्छ, बसाउँदै पनि जाइन्छ। भोक लागेको अवस्थामा भोजन गर्नु होला। तिर्खा लागेसम्म तातो पानी पनि यहाँ छ, तताइरहेको हुन्छ। हर समयमा यति दाउरा लगाएर हर समय पानी उमालिरहेको हुन्छ। अहिले यहाँ केवल दाउराको निमित्तबाट 1.5-2 लाख रुपियाँ भारू खर्च भइसकेको छ। हामीले चाहिँ यसरी आउनुभएको यस्ता श्रद्धालुहरूको सेवाको निमित्त खर्च जतिसुकै होस्, बरु हामी ऋण गरेर पनि सबैलाई सुख सुविधा हुने व्यवस्था गर्छौँ भन्ने चाहिँ सङ्कल्प लिएर गरेका हौँ। त्यस हुनाले अहिले भनौँ न दाउराको के छ, अहिले दाउरा पनि तापी पनि रहनु भएको छ। कति कतिले बिहान बिहान हामीले हेर्दाखेरि भित्र भोजन बनाउने ठाउँमा यति यति कोइला जम्मा हुन्छ तातेको, त्यो पनि त्यहाँ ल्याएर राखिदिने गरेको छ। यस किसिमले जसरी हुन्छ सुविधा, कसैलाई अब भनौँ न सर्दीको समय हुन्छ, रातिमा त चिसो हुन्छ, अहिले दिनमा त गर्मी पनि भइरहेको छ। त्यसो कारणले गर्मी र सर्दी मिलेर रुगा पनि लाग्ने सम्भावना हुन्छ। पानी पनि नुहाउने पनि चिसो, त्यस्तो चिसो छैन, घरमा यसरी खिच्ने नलको पानी जतिकै तातो छ। अहिले आज बिहान कहिले कहिले त्यस्तो के के उनीहरूलाई पनि परिस्थिति हुन्छ, अलिक कम पानी पनि आयो, पानी पनि प्रशस्त आउने यस्तो भएको छ। यहाँ जतिलाई पनि नुहाउने शौच जाने भनिन्छ नि, त्यसको पनि सबै व्यवस्था छ। टाढा गएर स्नान गर्ने छ भने नजिकमा पनि गङ्गाजी हुनुहुन्छ, 15-20 मिनटमा हिँडेर जान पनि पुगिन्छ सायद। अब सङ्गममा जानुको निमित्त धेरै समय लाग्ने त होइन यद्यपि, तर पनि भिडले गर्दाखेरि धेरै समय लाग्छ। उहाँ गएर स्नान गर्न पनि बडा अप्ठ्यारो छ, धेरै समय त्यस्तो छ। आफ्नो साधन लिएर जाउँ भने पनि साधनको बाटै छैन। मानिसले मानिस, प्रहरीहरूले पनि अहिले यताबाट नजानु होला, रातिमा भनौँ 1 बजे 2 बजे 3 बजेपछि चाहिँ फेरि जसै जान पनि सकिने त्यस्तो स्थिति छ। त्यस हुनाले यो आफ्नो ठाउँ हो, हामी आफ्नै घरमा आएका छौँ भन्ने सम्झिनु, घरै नै हाम्रो तीर्थ हो यो भनेर सम्झिनु। त्यस हुनाले अलिकति सुख दुःख हुन्छ जसलाई पनि यात्रामा। अन्त जाँदाखेरि पनि जहाँ पनि त भनौँ न तीर्थ जाँदाखेरि त अब होटेलमा पनि खानु भएन तीर्थार्थीले, आफूले बनाएर खानु पनि धेरै अप्ठ्यारो हुन्छ।
धर्मशालाहरूमा पनि त्यो सबै ठाउँमा साधन हुँदैन, आफूले बनाउनु पर्ने हुन्छ। कति कति हाम्रा नेपालमा पनि त्यस्ता हुनुहुन्छ, यात्रीहरूले लिएर दक्षिण भारत, उत्तर भारत सबै ठाउँ जाने दादा रामजीहरू हुनुहुन्छ, नारायणजी हुनुहुन्छ, अरू धेरै धेरै हुनुहुन्छ। त्यस हुनाले यहाँ अब हुनुहुन्छ, अहिले घाम लागेको छ, जाडो छैन, त्यहाँ पनि अहिले एउटा बन्दैछ। कति पनि गइसक्नु, 100-150 जति गइसक्नु, हामी आज बस्नुभन्दा पनि होइन, हामीले स्नान गरिहाल्यौँ सङ्गममा, अब हामी जान्छौँ भनेर धेरैजना भोजन गरी गइसक्नुभयो। बिहानै 6 बजेमा त भोजन तयार छ सामान्य रूपमा। त्यसरी खाएर चनाहरू पुङ्गल भनौँ त्यो लिएर सबै जानुभएको छ। त्यस हुनाले यहाँ हामी गयौँ, अलिकति हामीलाई बस्ने ठाउँ पनि भएन, हामीलाई पनि वास्ता गरेन भने भावना राख्नु होला। हामी आफ्नो ठाउँमा आएका छौँ, हामीले सुविधा असुविधा जसो भए पनि हामीले सहन गर्नुपर्दछ भन्ने सम्झिन त्यति असुविधा छ हामीले कसैलाई होस् भनेर भन्दै भन्दैनौँ, सबैलाई सुविधा नहोस् भनेको छौँ। जहाँ जहाँ बसे पनि आफूले गएर अहिले सोधिरहेको छु सबै ठाउँमा, कस्तो छ तपाईँलाई बडा आनन्द छ, आनन्द छ भनिरहनु छ। त्यसमा अहिले जो आउनुभएको छ उहाँलाई पनि केही समय पर्खिनुपर्छ। अहिले त्यहाँ पनि बनेको छ, आफ्नो झोलाहरू सबै राख्ने। अब यहाँ पनि अहिले खाली हुँदैछ, यहाँ पनि आफ्नो झोलाहरू राख्ने। स्नान गर्नुको निम्ति त्यहीँ छ, शौच आदि कर्म गर्न। अब शौच भन्नु पनि आजकल मान्छेले बिर्सिसक्यो, के भन्ने छ, शौचालय भन्दा त अहिले सम्झिनुहुन्छ होला। त्यहाँ गएर सबै चिज कर्म गर्ने, आफ्नो कपडाहरू बदल्ने, तिर्खा लागेको छ भने तातो पानी पनि छ, चिया पानीहरू पनि सबै छ। एकचोटि भएर भएन, आधा घन्टापछि फेरि चिया खाने बेला लाग्यो भने फेरि गएर खानु होला। भोजन अहिले गरेको छ, 4 घन्टापछि भोक लाग्यो भने फेरि गएर खानु होला। हामीहरू कहाँ निषेध छैन, अघि खाएको अहिले किन खाने, त्यो त अरू ठाउँमा होला, हामीहरू कहाँ त्यो छैन। वरदान हो वरदान खुब बढोस् बढोस् बढोस्, सबैलाई सुविधा जे हुन्छ बढोस् भन्ने हाम्रो यो नियम छ। त्यसमा हाम्रो श्रीवैष्णव परिषद, महिला परिषद, युवा परिषद भन्ने हाम्रो पुरै देशमा भइसकेको छ। हरेक ठाउँमा ठाउँ ठाउँमा जसलाई केही छैन भने उनको क्रियाकर्म पनि गराइदिने।